ल, आज हामी देउरानीको भाग 116 बारे अलि गहिरिएर कुरा गरौँ है त। खास गरी लक्ष्मण र रोशनीको सम्बन्धमा जुन एउटा गम्भीर मोड आयो नि।
हो नि। त्यो भागले त साँच्चै नै दर्शकलाई पनि एकदमै सोच्न बाध्य बनायो। एउटा युट्युब रिक्याप हेर्दा पनि त्यहाँ निकै चर्चा थियो।
त्यही रिक्यापलाई आधार बनाएर हेरौँ न, कसरी एउटा सानो खै रहस्यमय मेसेजले यत्रो ठुलो शङ्का उब्जाउँछ।
हो त, सम्बन्धमा विश्वास कति कस्तो भनेदेखि नाजुक हुँदो रहेछ भन्ने कुरा यसले प्रष्ट पार्छ।
सुरुवात नै कस्तो भने रोशनीले लक्ष्मणको फोनमा त्यो मेसेज देख्छिन् नि, हिजो राति भेट्दा रमाइलो लाग्यो भनेर।
उफ, त्यो देख्ने बित्तिकै त मनमा चिसो पस्ने नै भयो। अनि उनले सोधिहाल्छिन्।
हो, सिधै सोध्छिन्, तिमी साँच्ची मसँग छौ कि मेरो विश्वासको नाटक मात्रै? यो प्रश्न नै कति पीडादायी छ।
अनि लक्ष्मणको प्रतिक्रिया त्यो अलि असहज भएको जस्तो देखिन्छ नि, त्यसले झन रुवाउँछ।
हो, त्यो असहजता नै हो के। तर पृष्ठभूमिमा स्रोतले भन्छ विष्णुको पनि केही चलखेल छ कि भन्ने सङ्केत छ अरे।
त्यो महत्त्वपूर्ण छ। मतलब त्यो म्यासेज आफै आएको हो कि कसैले योजना बनाएर पठाएको हो भन्ने प्रश्न उठ्छ।
हो नि। अनि त्यो शङ्कालाई झन बढाउने काम अर्को कुराले गर्छ, अर्पणा र लक्ष्मणको त्यो पुरानो भेदको कुराले।
ए, त्यो अर्पणाको संवाद, हामी बीच जे भएको थियो त्यसले आज असर गर्छ भन्ने खालको, त्यसले त झन रहस्य थप्यो।
हो त, के भएको थियो त उनीहरूबीच? त्यो खुलस्त छैन, तर त्यसले लक्ष्मणको विगतलाई पनि शङ्काको घेरामा त तान्यो।
अनि जब रोशनीले यो कुरा घरमा, मतलब सासूसँग राख्छिन्,
उल्टो सल्लाह पाउँछिन्, हैन? बुहारी भरोसा गर्न सिक, नत्र घर भत्कन्छ भनेर।
हो, एकातिर श्रीमानमाथि शङ्का, अर्कोतिर घर जोगाउनु पर्ने दबाब। रोशनीको लागि त कस्तो द्वन्द्व भयो होला त्यो।
यहाँनिर त्यो पारिवारिक मूल्य र व्यक्तिगत आत्मसम्मान बीचको टकराव देखिन्छ नि।
एकदमै। सासूको कुरा आफ्नो ठाउँमा होला, तर रोशनीको भावना, उनको सत्य जान्ने चाहनाको के हुन्छ त?
अनि कथाको सबैभन्दा ठुलो मोड चाहिँ विष्णुले त्यो भिडियो देखाउँदा आउँछ।
लक्ष्मण र अर्पणा भेटेको भिडियो।
तर त्यसमा पनि स्रोतले भन्छ त्यो अलि मोडिएको दृश्य रे, मतलब पुरै सत्य होइन कि।
हो, त्यही त, सायद सम्पादन गरिएको होला। तर त्यो भिडियोले परिवारका अरूलाई पनि लक्ष्मणको विपक्षमा उभ्याइदिन्छ।
यो चाहिँ साँच्चै टर्निङ पोइन्ट भयो। कसरी आधा सत्य वा बङ्ग्याइएको कुराले मान्छेको सोच बदल्न सक्छ भन्ने देखियो।
विष्णुले यही कुराको फाइदा उठायो। देखिएको कुरामा विश्वास गरिहाल्ने बानी हुन्छ नि त।
अनि यही भिडियोपछि सबैतिरबाट अविश्वास खेपेपछि रोशनीले त्यो निर्णय लिन्छिन्।
घर छोड्ने निर्णय, अब मेरो निर्णय अन्तिम हो भनेर।
हो, लक्ष्मण त स्तब्ध, तर विष्णुको अनुहारमा चाहिँ मुस्कान देखिन्छ।
उसको चाल सफल भयो भन्ने संकेत हो त्यो। उसको नकारात्मक चरित्र झन प्रष्ट भयो।
अब यो भागले धेरै प्रश्नहरू छोडेर गयो नि, हैन?
हो त, लक्ष्मण साँच्चै निर्दोष हुन् त कि परिस्थितिको शिकार मात्र?
अनि विष्णुको खास उद्देश्य के हो? किन गर्दैछ यो सब?
घर छोडेकी रोशनी कहाँ जालिन्, के गर्लिन्, अनि अर्पणाको भूमिका के होला अब?
अर्पणाले सत्य बाहिर ल्याउलिन् कि झन फसाउलिन्? कस्तो होला?
यी प्रश्नहरूले नै त अर्को भाग कुर्न बाध्य बनाउँछ। अहिलेको अवस्थामा त रोशनी घर बाहिर, लक्ष्मण शङ्काको घेरामा, विष्णु सफल जस्तो देखिएको छ।
त्यसो भए मुख्य कुरा यही रह्यो, लक्ष्मण दोषी हुन् वा निर्दोष, पर्दामा देखिएको कुरा नै सत्य हो त?
खै भन्न गाह्रो छ, तर यसले के देखाउँछ भने सम्बन्धमा विश्वास कति महत्त्वपूर्ण र कति सजिलै टुट्न सक्ने रहेछ।
हो नि, बाहिरको मान्छे, अलिकति गलत जानकारी, लुकेको स्वार्थले कसरी सत्यलाई बङ्ग्याएर एउटा परिवार नै तहस नहस पार्न सक्दो रहेछ।
यो कुरा सोच्न बाध्य बनाउँछ। हामीले प्रमाण भनेर देखेको कुरा र वास्तविकता बीचको अन्तरले सम्बन्धमा कस्तो असर पार्छ होला, यो विचार गर्नुपर्ने कुरा हो।